मलाई धम्की दिने त को होस्? तिमीलाई गाली गर्ने त्यो मान्छे को थियो? मेरो भाइलाई हेप्ने तिमी को हौ? फ्रेन्ड्स, हामी हाम्रो डेली लाइफमा यस्तो प्रकारको वाक्यहरू, यस्तो प्रकारको सेन्टेन्सहरू डेली कन्भर्सेसनमा धेरै पटक बोलिरहेका हुन्छौँ, जहाँ हामी अलिकति आफ्नो आक्रोश देखाएर, अलिकति आफ्नो रिस देखाएर, हल्का रिसाएर चाहिँ कस्तो के भन्छौँ भन्दा, मलाई धम्की दिने त को होस्, तिमीलाई गाली गर्ने त्यो मान्छे को थियो भन त भनेर, अथवा मेरो भाइलाई हेप्ने तिमी को हौ, अथवा मलाई सिकाउने त को होस्, हाम्रो परिवारको बारेमा बोल्ने तपाईँ को हो भनेर हामी आफूभन्दा ठुलो मान्छेसँग पनि कहिलेकाहीँ यसरी झोक्किएर रिसाएर तपाईँ को हो र हाम्रो परिवारको बारेमा बोल्ने भनेर यसरी हामी डेली लाइफमा धेरै पटक बोलिरहेका हुन्छौँ। सो अब यसरी हामी तपाईँ को हो, तिमी को हौ, त को होस्, यो गर्ने ऊ गर्ने भनेर हामी डेली लाइफमा बोल्दा इङ्ग्लिसमा चाहिँ हामी यसलाई कसरी बनाउन सक्छौँ? किनकि यसले हाम्रो डेली लाइफमा हाम्रो स्पोकन इङ्ग्लिसलाई अलिकति स्ट्यान्डर्ड बनाउने काम गर्छ। यस्तो खालको सेन्टेन्सहरूले हामी जब इङ्ग्लिसमा बोल्छौँ नि, तब यसलाई इङ्ग्लिसमा हामीले कसरी बनाउने? इङ्ग्लिसमा यस्तो खालको सेन्टेन्सहरू बनाउनको लागि हामीसँग एउटा सर्टेन स्ट्रक्चर हुन्छ र त्यो स्ट्रक्चर अनुसार हामीले के गर्नुपर्छ, यसलाई बनाउनुपर्छ। यो कुनै नयाँ स्ट्रक्चर छैन, हामीले पहिला नै पढेको कुराहरू नै हुन्छन्, तर त्यसमा अलिकति केही कुराहरू अलिकति नयाँ छन् र एकदम इन्ट्रेस्टिङ पनि छन्। आउनुहोस् आज सिकौँ यस्ता वाक्यहरूलाई इङ्ग्लिसमा कसरी बनाउने। अब यस्तो वाक्यहरूलाई हामीले इङ्ग्लिसमा बनाउनको लागि हामीसँग स्ट्रक्चर छ who the hell plus helping verb plus subject plus to plus verb one plus object अनि लास्टमा इन्टेरोगेटिभ भएकोले क्वेसन मार्क। अब यसको बारेमा हामी डिटेलमा सिक्छौँ, पहिला यसको सेन्स हेरौँ है त। हामीले यो स्ट्रक्चरको प्रयोग कसैलाई रिसाएर, झोकिएर तिमी को हौ, ऊ को हो आदि भन्नको लागि प्रयोग गरिन्छ। यो स्ट्रक्चर चाहिँ कसैसँग रिसाएर अलिकति आक्रोशित भएर तिमी को हौ, तपाईँ को हो, त को होस् भनेर यसरी हामी भन्छौँ नि डेली लाइफमा। हो यसरी कसैसँग रिसाएर चाहिँ यसरी हामीले कुनै पनि कुरा अभिव्यक्त गर्दाखेरि चाहिँ हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। अब यसमा पहिला छ हु the hell. Who भनेको को हो भनेर सोधेको भइहाल्यो। अब the hell किन भनियो? हेल भनेको सामान्य अर्थमा हेलको मिनिङ के हुन्छ? नर्क भन्ने बुझिन्छ होइन। तर यो the hell भनेको चाहिँ के हो, अलिकति हामी रिसाएर को हो भनेर सोधिरहेछौँ क्या, त्यस कारणले हु पछि the hell. यो द हेलले चाहिँ हामीले भनेको कुरालाई अलिकति जोड दिएर भन्छ क्या, अलिकति इम्फासिस गरेर भन्छ। अनि छ हेल्पिङ भर्ब। हेल्पिङ भर्ब पछि हाम्रो सब्जेक्ट आउँछ, अनि सब्जेक्ट पछि टु अनि भर्बको फर्स्ट फर्म, जुन भर्ब यसमा, जुन क्रिया यसमा युज हुन्छ त्यो क्रियाको first form plus object use हुन्छ अनि अन्तिममा क्वेसन मार्क। अब यसमा हु the hell त सबैमा अगाडि लाग्ने नै भयो। अब हेल्पिङ भर्ब, हेल्पिङ भर्बको लागि हेर्दा हामीले प्रेजेन्ट टेन्समा यदि सेन्टेन्स बनाउँदैछौँ भने हेल्पिङ भर्ब लाग्छ, is, am, are लाग्छ। अब सब्जेक्ट अनुसार सब्जेक्ट अब कुन छ, थर्ड पर्सन सिङ्गुलर छ भने इज लाग्छ, आई छ भने एम लाग्छ होइन। अब we, they, you छ भने के लाग्छ, आर लाग्छ। सो यसरी प्लुरल सब्जेक्टहरूमा अनि फर्स्ट पर्सन पनि, फर्स्ट पर्सन प्लुरल सब्जेक्टहरूमा के हुन्छ, आर लाग्छ भने अब सिङ्गुलर सब्जेक्टहरूमा इज लाग्छ, आईमा एम लाग्छ। सो प्रेजेन्ट टेन्समा यदि हामी सेन्टेन्स बनाउँदैछौँ भने is am are लाग्छ, यदि पास्ट टेन्समा सेन्टेन्स बनाउँदैछौँ भने वाज वेयर लाग्छ। र अब सब्जेक्ट के हुन्छ हाम्रो, I, you, we, they, he, she, it, Rohan, Ram, Hari, Shyam, Sita, Gita, जे पनि हाम्रो सब्जेक्ट हुनसक्छ। सो अब सब्जेक्टको अकर्डिङ हामी के गर्छौँ, हेल्पिङ भर्बलाई चुज गर्छौँ अनि भर्बको टु लगाउँछौँ, त्यसपछि भर्बको फर्स्ट फर्म अनि अब्जेक्ट लगाउँछौँ। आउनुहोस् अब हामी केही इक्जाम्पलहरूबाट यो स्ट्रक्चरलाई कसरी प्रयोग गर्ने भन्ने बारे सिकौँ। अब हाम्रो इक्जाम्पल छ, मलाई धम्की दिने त को होस्। हामी अक्सर डेली लाइफमा यसरी बोल्छौँ नि, कसैले हामीलाई केही कुराको धम्की दियो भने चाहिँ मलाई धम्की दिने त को होस् भनेर हामी सोध्छौँ। सो अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने, who the hell are you to threaten me, who the hell are you to threaten me. अब यसमा यो हाम्रो माथि स्ट्रक्चर अनुसार ठ्याक्कै मिलाएको छ कि छैन हेरौँ है त। पहिला छ हु the hell, त्यसपछि हाम्रो हेल्पिङ भर्ब हुन्छ, हेल्पिङ भर्ब के छ, आर छ, अनि हाम्रो हुन्छ सब्जेक्ट, सब्जेक्ट के छ, यु छ, अनि त्यसपछि काम के भएको छ त यसमा, के काम भएको छ भन्दा मलाई धम्की दिएको छ नि त भनेपछि धम्की दिने त को होस् भन्दा धम्की दिने काम भएको छ। सो धम्की दिनुलाई हामी भन्छौँ threaten. So to plus verb one भनेको टु थ्रेटन है त। हाम्रो हेल्पिङ भर्ब पछि के सब्जेक्ट you, you पछि टु थ्रेटन अनि अब्जेक्टमा मी, त्यसपछि क्वेसन मार्क। ठ्याक्कै स्ट्रक्चर अनुसार छ नि। र एउटा कुरा के भन्न चाहन्छु भने हामीले स्ट्रक्चर भनेर स्ट्रक्चरलाई कण्ठ गर्न थाल्ने होइन, किनकि यस्ता स्ट्रक्चरहरू हजारौँ निस्किन्छन्, त्यस कारणले स्ट्रक्चरलाई कण्ठ गर्ने होइन। सिम्पली यो हु the hell छ नि, यो हाम्रो हु डब्लुएच क्वेसनमा मैले डिटेलमा सिकाएको छु, हु प्रयोग भएको छ। यो भनेको एउटा डब्लुएच वर्ड हो, हु भनेको हु the hell. त्यसपछि जहिले पनि हु the hell पछि क्वेसन सोद्धाखेरि हेल्पिङ भर्ब नै आउँछ, अनि हेल्पिङ भर्ब पछि सब्जेक्ट नै आउँछ। अब त्यो टेन्स अनुसार कुन हेल्पिङ भर्ब हुन्छ हामीले छुट्याउन सक्छौँ, सब्जेक्ट अनुसार छुट्याउन सक्छौँ। अनि सब्जेक्ट पछि बाँकी रहेको सबै अब्जेक्टिभ पार्ट आउँछ, तर यसमा चाहिँ अब्जेक्टिभ पार्टमा के हुन्छ, टु प्लस भवन लाग्छ। यति चाहिँ हामीले ख्याल गर्नुपर्छ। अरू त सबै क्वेसन सोध्ने तरिका जे नै हो, जे हो पहिलाको त्यही नै तरिकाले हामीले यसलाई पनि क्वेसन सोध्ने हो। यो पनि त क्वेसन नै सोध्या हो नि कि मलाई धम्की दिने त को होस् भनेर सोधेको, हामीले अलिकति झर्किएर अलिकति रिसाएर मैले भनेको कुरालाई अलिक बढी इम्फासिस गरेर भन्दैछु नि म त्यसरी। सो इङ्ग्लिसमा भन्छौँ who the hell are you to threaten me. यसरी हामीले इङ्ग्लिसमा सेन्टेन्स बनाउँदा चाहिँ स्ट्रक्चरलाई अलिकति बढी ध्यान दिनुपर्छ र ग्रामेटिकली मिस्टेक नहोस् भनेर सब्जेक्टहरू ध्यान दिनुपर्छ। सब्जेक्ट पछि अब हेल्पिङ भर्बहरू चुज गर्दा अलिकति ध्यान दिनुपर्छ, किनकि यसमा त हेल्पिङ भर्ब पहिला युज गर्नुपर्छ सब्जेक्टभन्दा। त्यस कारणले पहिला सब्जेक्ट चाहिँ हामीले राम्रोसँग थाहा भएपछि हेल्पिङ भर्ब हामी आफै छुट्याउन सक्छौँ। किनकि यसमा धम्की दिने को हो भन्दा त हो नि त, त अथवा तिमी जे भने पनि, अब त तिमी तपाईँ जे भने पनि इङ्ग्लिसमा त हामी यु भन्छौँ र युमा के लाग्छ? आर लाग्छ र पछाडि टु प्लस भवन चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्छ है। तिमीलाई गाली गर्ने त्यो मान्छे को थियो? अब सपोज मेरो कुनै साथीलाई चाहिँ कसैले गाली गरिरहेछ, मैले देखिरहेको छु, अनि त्यो मान्छे त्यहाँबाट गइसकेपछि म मेरो साथी भएठाउँ गएर सोध्छु, होइन तिमीलाई गाली गर्ने त्यो मान्छे को थियो भनेर मैले सोधेँ। यो हाम्रो पास्ट टेन्समा भयो होइन, त्यस कारणले मैले सोधेँ, अलिकति म रिसाएर सोधेँ क्या, होइन तिमीलाई गाली गर्ने त्यो मान्छे को भने म उस मेरो साथीसँग रिसाएको होइन कि त्यो गाली गर्ने मान्छेसँग म अलिकति झोकिएर रिसाएर त्यो मान्छेप्रतिको फ्रस्ट्रेसन चाहिँ म निकालिरहेको छु कि भने इङ्ग्लिसमा हामी कसरी भन्छौँ? Who the hell was that guy to scold you? Who the hell was that guy to scold you? तिमीलाई गाली गर्ने त्यो मान्छे को थियो भनेर मैले सोधेँ। अब यो पास्ट टेन्सको भएर who the hell पछि वाज आयो अनि सब्जेक्ट that गाई, त्यसपछि टु स्कोल्ड, गाली गर्नु भनेको स्कोल्ड अनि you. So तिमीलाई गाली गर्ने त्यो मान्छे को थियो? Who the hell was that guy to scold you. अलिकति इम्फेसिस गरेर भन्नुपर्छ, बोल्दा पनि हामीले अलिकति who the hell भनेर अलिकति जोड दिएर भन्नुपर्छ। सो त्यसरी जोड दिएर भन्यो भने चाहिँ अलिकति त्यसले सेन्स लिएर आउँछ है त। मेरो भाइलाई हेप्ने तिमी को हौ? अब सपोज कसैले मेरो भाइलाई चाहिँ एकदम अलिकति हेप्ने, अलिकति होच्याएर बोल्ने काम गरिरहेको छ भने म गएर भन्छु नि, होइन मेरो भाइलाई हेप्ने तिमी को हौ भनेर म अलिकति रिसाएर त्यो मान्छेप्रति अलिकति फ्रस्ट्रेट भएर सोध्छु नि, अनि मेरो भाइलाई होच्याउने हेप्ने तिमी को हो भनेर सोद्धा अब इङ्ग्लिसमा हामी कसरी भन्छौँ? Who the hell are you to put my brother down? Who the hell are you to put my brother down? पहिला त who the hell तिमी को हौ भनेर झर्केर रिसाएर भन्दा who the hell, अब सिम्पली तिमी को हौ भनेर हामीले क्वेसन कसैलाई सोध्यौँ भने चाहिँ हु मात्र प्रयोग हुन्थ्यो, तर यसमा त हामीले अलिकति रिसाएर झोकेर तिमी को हौ मेरो भाइलाई हेप्ने तिमी को हौ भनेर मैले क्वेसन सोद्धा who the hell are you to put my brother down? Who the hell, त्यसपछि हेल्पिङ भर्ब are you अनि to put my brother down. यसमा पुट डाउन भनेको के हो? होच्याउनु, हेप्नु। सो यो डाउनलाई हामीले पछाडि राख्छौँ, यो फ्रेजल भर्ब हो। To put my brother down, मेरो भाइलाई होच्याउने तिमी को हौ? मलाई सम्झाउने तिमी को हौ? हामी कहिलेकाहीँ भन्छौँ नि कसैले मलाई केही कुरामा सम्झाउन आँटे, मलाई एकदम रिस उठिरहेको छ कुनै कुरामा, अनि उसले मलाई सम्झाउन थाल्यो भने म भन्छु नि रिसाएर, मलाई सम्झाउने तिमी को हौ भनेर म क्वेसन सोध्छु। क्वेसन पनि सोधा भयो क्या, अलिकति रिसाएर झर्केर सोधा भयो। सो इङ्ग्लिसमा who the hell are you to make me understand? Who the hell are you to make me understand? Who the hell are, त्यसपछि यु अनि to make me understand. To make understand भनेको सम्झाउनु, बुझाउनुलाई हामी टु मेक अन्डरस्ट्यान्ड भन्छौँ। सो अब यसमा इङ्ग्लिसमा who the hell are you to make me understand, तिमी मलाई सम्झाउने तिमी को हौ, तिमी को हौ, तिमीलाई के अधिकार छ टाइपको। यसरी हामीले कसैसँग झर्केर अलिकति रिसाएर आफ्नो कुरालाई अलिकति बढी इम्प्यास अलिक जोड दिएर भन्दाखेरि who the hell are you to make me understand भनेर हामीले रिसाएर झर्किएर भन्छौँ। मेरो परिवारको मजाक उडाउने तिनीहरू को हुन्? Who the hell are they to make fun of my family? अब मेरो परिवारको मजाक उडाउने तिनीहरू को हुन् भनेर म तिनीहरूप्रति चाहिँ रिसाइरहेको छु क्या। अब गफ चाहिँ म कसैसँग गरिरहेको छु, अरूसँग, अनि तिनीहरू को हुन् भनेर म चाहिँ अलिकति तिनीहरूप्रति चाहिँ अलिकति आफ्नो फ्रस्ट्रेसन निकालेर रिसाएर भनिरहेको छु कि मेरो परिवारको मजाक उडाउने तिनीहरू को हुन् भनेर भन्दा who the hell are they to make fun of my family. To make fun of भनेको चाहिँ मजाक उडाउनु। मलाई सिकाउने त को होस्? हामी भन्छौँ नि अक्सर अलिकति रिसाएको बेलामा कुनै कुरा कसैले हामीलाई आएर सिकाउन खोज्यो भने मलाई सिकाउने त को होस् भनेर भन्दा who the hell are you to teach me? Who the hell are you to teach me? एकदम स्ट्रक्चर अनुसार छ है, तपाईँले एकदम स्ट्रक्चरलाई ध्यान दिएर हेर्नु होला। अनि नेपालीमा मैले सेन्टेन्स भन्ने बित्तिकै इङ्ग्लिसमा आफै बनाउने कोसिस गर्नु होला सकेसम्म भिडियोलाई पज गरेर। So who the hell are you to teach me? हाम्रो परिवारको मामलामा घुस्ने तपाईँ को हो? हामी कहिलेकाहीँ आफूभन्दा ठुलो मान्छेलाई पनि हाम्रो परिवारको बारेमा कसैले चाहिँ अलि नचाहिने कुराहरू बोल्यो अथवा परिवारको भित्र आएर कुनै कुरा गर्यो, हाम्रो फ्यामिली स्पेसभित्र आउन खोज्यो भने हामी भन्छौँ नि हाम्रो परिवारको मामलामा घुस्ने तपाईँको हो, तपाईँलाई के मतलब हाम्रो फ्यामिलीमा जेसुकै होस्, तपाईँ आफ्नो कुरामा काम राख्नुहोस् न, आफ्नो कामसँग काम राख्नुहोस्, हाम्रो परिवारमा घुस्ने तपाईँको हो भनेर हामी कहिलेकाहीँ आफूभन्दा ठुलो मान्छेलाई पनि यसरी बोल्छौँ। सो त्यसरी रिसाएर बोल्दाखेरि हामी कसरी बोल्छौँ? Who the hell are you to interfere in our family matter? Who the hell are you to interfere in our family matter? Interfere भनेको घुस्नु क्या, कसैको हस्तक्षेप गर्नु कसैको मामलामा, अनि फ्यामिली म्याटर भनेको हाम्रो परिवारको मामलामा, म्याटर भनेको मामला। सो यसरी हामीले इङ्ग्लिसमा चाहिँ स्ट्रक्चर वाइज चाहिँ हामीले हेर्दाखेरि यसले चाहिँ हामीलाई के गर्छ, एकदम स्ट्यान्डर्ड इङ्ग्लिस बोल्न सहयोग गर्छ है यो स्ट्रक्चरलाई। त्यस कारणले स्ट्रक्चर अनुसार सेन्टेन्स बनाएर यसलाई रेगुलर बोल्ने प्र्याक्टिस गर्नुहोला। बुवा, हिजो तपाईँसँग न्यु खोज्ने ती मान्छेहरू को थिए? मैले भने कि मेरो बुवालाई, सपोज हिजो मैले देखाएको थिएँ कि केही मान्छेहरू चाहिँ मेरो बुवासँग न्यु खोजिरहेको थिए, अनि मैले चाहिँ अब थाहा पाएको थिएँ अथवा न्यु देखिरहेको थिएँ। अब मैले आज सोध्दैछु मैले बुवालाई, बुवा हिजो तपाईँसँग न्यु खोज्ने ती मान्छेहरू को थिए भनेर मैले सोद्धा यो पास्टको भयो नि होइन। अब म कसरी भन्छु इङ्ग्लिसमा, Dad, who the hell were those people to mess with you yesterday? Dad, बुवा, हिजो तपाईँसँग न्यु खोज्ने ती मान्छेहरू को थिए? Who the hell were those people? Those people भएको कारणले यसमा वेयरको प्रयोग भएको छ, helping verb. So were those people to mess with you yesterday. To mess with भनेको के हो? न्यु खोज्नु। यो एउटा फ्रेजल भर्ब हो। सो मेस विथ भनेको न्यु खोज्नु। Who the hell were those people to mess with you yesterday? हिजो तपाईँसँग न्यु खोज्ने ती मान्छेहरू को थिए भनेर म त्यो मान्छेहरूसँग चाहिँ रिसाइरहेको छु कि झर्किरहेको छु। गफ चाहिँ म बुवासँग गरिरहेको छु कुरा चाहिँ, तर रिसाउन चाहिँ म त्यो मान्छेहरूसँग रिसाइरहेको छु जो चाहिँ मेरो बुवासँग न्यु खोज्दै थिए। सो म इङ्ग्लिसमा भन्दाखेरि Dad, who the hell were those people to mess with you yesterday? यसरी हामी इङ्ग्लिसमा बोल्छौँ। मलाई रोक्न खोज्ने तिमी को हौ? अब कसैले मलाई कुनै कुराको लागि रोक्न खोज्यो, कुनै कामको लागि रोक्न खोज्यो भने म रिसाएर भन्छु नि, मलाई रोक्न खोज्ने तिमी को हौ भनेर मैले क्वेसन सोध्छु। अब इङ्ग्लिसमा कसरी भन्छौँ? Who the hell are you to try to stop me? म अलिकति रिसाउँदै झर्किँदै भनिरहेको छु कि, त्यस कारणले who the hell are you to try to stop me. यसमा कोसिस गर्ने, यसमा दुईवटा भाव छ, एउटा रोक्नु, एउटा रोक्न कुनै खोज्नु अथवा प्रयास गर्नु। त्यो मलाई रोक्न प्रयास गर्ने तिमी को हौ भनेको। So who the hell are you to try to stop me. यसरी हामी बनाउँछौँ सेन्टेन्सलाई। हामीले भर्बहरूलाई पनि अलिकति राम्रोसँग ध्यान दिनुपर्छ है। यो भर्बहरूको कन्सेप्ट राम्रोसँग थाहा भएन भने पनि हामीलाई यस्तो सेन्टेन्स बनाउन गाह्रो हुन्छ। अनि ट्रान्सलेसन यति छिटो हुनुपर्छ कि हामीले बोल्दाखेरि त यो त हामीले लेखेको भयो, अब हामीले बोल्दा त के हुनुपर्छ, झट्टै ट्रान्सलेट गर्नुपर्छ। त्यस कारणले प्र्याक्टिस एकदमै धेरै गर्नुपर्छ बोल्ने चाहिँ है। यो सेन्टेन्स हेर्दै भिडियोलाई पज गर्दै नेपालीलाई इङ्ग्लिसमा सकेसम्म आफैले ट्रान्सलेट गर्ने कोसिस गर्नु होला एक दुईवटा इक्जाम्पल हेरिसकेपछि, अनि त्यसलाई अलिकति छिटो छिटो ट्रान्सलेट गर्ने बानी पनि बस्छ है। उसको बारेमा बोल्ने म को हुँ र? कहिलेकाहीँ हामी आफैसँग रिसाउँछौँ नि, कसैको बारेमा हामीले म केही कुरा बोल्छु म, अनि पछि मलाई लाग्छ कि हेत्तेरिका मैले बोल्नु हुँदैन थियो भनेर मलाई लाग्छ, अनि म भन्छु आफैसँग रिसाएर उसको बारेमा बोल्ने म को हुँ र भनेर म आफूसँगै रिसाउँछु नि, अनि म भन्छु who the hell am I to speak about him, who the hell am I to speak about him. अब पहिला who the hell, अनि यसमा कसले बोल्ने काम कसले गरिरहेछ, मैले गरिरहेको छु नि त, त्यस कारणले आई हाम्रो सब्जेक्ट भयो अनि आईसँग एम लाग्छ। So who the hell am I to speak about him, उसको बारेमा बोल्ने म को हुँ र भनेर म आफूले आफैसँग फ्रस्ट्रेसन पोखेको, आफैसँग म रिसाइरहेको छु, झर्किरहेको छु आफैसँग। यस्तो सेन्समा पनि who the हेलकै प्रयोग हुन्छ। यस्तो घटिया भाषण दिने यो को हो? अब मानौ म कुनै भाषण सुनिरहेको छु म, हामी साथीहरू मिलेर, अब मैले त्यो भाषण दिने मान्छेलाई मैले चिनेको छैन भने ऊ भाषण दिएर गइसकेपछि मलाई उसको भाषण एकदमै घटिया लाग्यो भने म सँगै बसेर साथीलाई भन्छु नि, रिसाउँदै भन्छु, तर त्यो मान्छेसँग चाहिँ रिसाएको है, साथीसँग होइन। सो म कसरी भन्छु, यो घटिया भाषण दिने को हो भनेर म अलिकति रिसाएर झर्केर त्यो मान्छेसँग रिसाएर सोध्छु भने अब मैले इङ्ग्लिसमा कसरी सोध्छु यसलाई, who the hell is this to give such a lousy lecture, who the hell is this to give such a lousy lecture. यसमा लाउजी भनेको घटिया, लेक्चर भनेको भाषण। सो घटिया भाषण दिने को हो यो भनेर अलिकति हामी झर्किएर त्यो मान्छेसँग रिसाउँछौँ साथीसँग, अनि हामी सोध्न चाहिँ साथीलाई सोधिरहेको हुन्छौँ। So who the hell is this to give such a lousy lecture. मलाई बारम्बार फोन गरेर दिक्क पार्ने तिमी को हौ हँ भनेर मैले कसैलाई क्वेसन सोधेँ। अब सपोज कसैले चाहिँ मलाई बारम्बार फोन गरेर एकदम दिक्क पारेको रहेछ, त त्यो मान्छे को हो मैले चिनेको छैन भने म फोनमा के भन्छु, होइन मलाई बारम्बार फोन गरेर दिक्क पार्ने तिमी को हौ हँ भनेर अलिकति रिसाएर झर्किएर फ्रस्ट्रेट भएर म त्यो मान्छेलाई गाली गरेको जसरी भन्छु नि, सोध्छु नि उसलाई। अनि म इङ्ग्लिसमा कसरी सोध्छु यसलाई, who the hell are you to annoy me by calling frequently, who the hell are you to annoy me by calling frequently. Frequently भनेको बारम्बार, अनि दिक्क पार्नुलाई हामी एनोय भन्छौँ अथवा इरिटेट पनि हुन्छ। Who the hell are you to irritate me by calling frequently. यसरी हामी इङ्ग्लिसमा सेन्टेन्स बनाउँछौँ। सो गाइज, आजको भिडियो लेक्चरमा मैले केही 10-12वटा इक्जाम्पलहरूसहित मैले यो स्ट्रक्चर सिकाएको छु। अब मलाई लाग्छ कि मैले राम्रोसँग सिकाउन सकेको छु र तपाईँहरूले यो भिडियो हेर्दा हेर्दै नै सकेसम्म यो कन्सेप्टलाई क्लियर हुने हिसाबले मैले सिकाउने प्रयास गरेको छु। सो यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला है, किनकि मैले यस च्यानलमा एकदम महत्त्वपूर्ण इङ्ग्लिस लेसनहरू अपलोड गरिरहेको हुन्छु र कुनै पनि भिडियो लेसन तपाईँहरूले छुटाउनु हुँदैन, ताकि तपाईँहरूले चाहिँ एकदम राम्रोसँग आफ्नो इङ्ग्लिसलाई इन्हान्स गर्न सक्नुहुन्छ, आफ्नो इङ्ग्लिसलाई ग्रो गराउन सक्नुहुन्छ। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।